आज कार्तिक शुक्ल प्रतिपदा तिथिमा नेपाल र भारत लगायत हिन्दू धर्मावलम्बीहरूले गोवर्धन पूजा गरेर तिहार मनाउँदैछन्। दीपावलीको भोलिपल्ट मनाइने यो पर्वमा भगवान श्रीकृष्णले गोवर्धन पर्वतलाई औँलामा उठाएर इन्द्रको अभिमान चकनाचुर पार्नु भएको लीलालाई सम्झँदै गाईगोरु र पर्वतको पूजा गरिन्छ। यसलाई अन्नकूट पर्व पनि भनिन्छ, जसमा विभिन्न प्रकारका अन्न, फलफूल र मिठाईहरूको भोग लगाइन्छ। नेपालका हिन्दू परिवारहरूमा बिहानैदेखि गोबरले गोवर्धन पर्वतको प्रतिमा बनाउने र फुलपाती तथा दुधबाट सिञ्चन गर्ने परम्परा रहेको छ। काठमाडौँ उपत्यकाका मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको छ भने घर घरमा पूजा पाठको रौनक रहेको छ। पशुपति मन्दिर, स्वयम्भूनाथ र अन्य धार्मिक स्थलहरूमा विशेष पूजा आरतीको आयोजना गरिएको छ। यसैबीच ग्रामीण भेगमा गाई गोरुको सम्मान गर्दै परिक्रमा गर्ने र अन्नकूट प्रसाद वितरण गर्ने चलन कायम रहेको छ। गोवर्धन पूजाको कथा द्वापर युगसँग जोडिएको छ। भगवान कृष्णले व्रजवासीहरूलाई इन्द्रको मुसलाधार वर्षाबाट बचाउन गोवर्धन पर्वतलाई 7 दिनसम्म औलामा धारण गर्नुभयो। सातौं दिन पर्वत फर्काएपछि उहाँले प्रतिवर्ष यो पूजा गर्न आज्ञा दिनुभयो। यस पर्वले प्रकृति र मानवबीचको सम्बन्धलाई जोड दिन्छ। पूजा विधि अनुसार गोबरबाट बनेको पर्वतमा रोली, चामल, दुध, फूल र दीप प्रज्वलन गरेर आरती गरिन्छ। यसबाट वर्षभर श्रीकृष्णको कृपा प्राप्त हुने विश्वास छ। गोवर्धन पूजाले सबैलाई सुख, शान्ति र समृद्धिको कामना गर्दै दीपावली उत्सवलाई थप उल्लासमय बनाएको छ। भाइटिकासँग यमपञ्चक पनि समापन हुनेछ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम महिला सविता पौडेलसँगै विधिपूर्वक गौपूजा गरेका छन्। कार्तिक कृष्ण औँसी अर्थात् गाई तिहारको अवसरमा शीतल निवासमा विधिपूर्वक गौ पूजा गरेका हुन्। वैदिक मन्त्रद्वारा सम्पन्न उक्त पूजामा गाईलाई लक्ष्मीको प्रतीक मान्दै खानेकुरा खान दिइएको थियो। तिहारको तेस्रो दिन मनाइने गाई तिहारले नेपाली संस्कृतिमा मानव र प्रकृतिबीचको पवित्र सम्बन्धलाई जोड दिन्छ। 5 दिनसम्म मनाइने तिहार, जसलाई दीपावली पनि भनिन्छ, प्रकाश, समृद्धि र पारिवारिक एकताको उत्सव हो। यस पर्वमा काग, कुकुर, गाई, गोवर्धन र भाइटिकाको पूजा गरिन्छ, जसले जीवनका विभिन्न पक्षहरूलाई सम्मान गर्ने परम्परालाई जीवन्त राख्छ। राष्ट्रपति पौडेलको यो सहभागिताले तिहारको सांस्कृतिक र धार्मिक मूल्यहरूलाई प्रोत्साहन गर्दै राष्ट्रिय एकता र प्रकृतिप्रतिको श्रद्धालाई उजागर गरेको छ।